तान्नु सकेन ल, लाठेले तान्नु सकेन।
खोइ त।
तान्नु सकेन, बल निस्क्यो तर सकेन। ल सक्ला सक्ला।
छैन, के अरे धेरै महिना भइसक्यो जसो नगरेको, त्यही भएर सिलौटा नराम्रो भएर। मसला हालिसक्यो। गाउँघरतिर गोलभेडा नपाउने छ अहिले। अब यतिकैमा हल्का झोल हालेर बाँकी छ।
ए यसमै छान्ने नि हो जा। त्यो मान्छे त्यो जाँखा मर्छ।
यो विशालको होइन, विशालको बुढी होइन, टिकटकमा देखिरहेको हुन्छ कि।
टिकटक भने टिकटकै
त्यहाँ पानी हालिदिनुहोस् नि, त्यहाँ छ नि पानी।
कुसुम।
हो त्यो पानी।
बोतल पानी ल्याउनु।
आज खेत हाल्दैछ रोपाइँ। यहाँ चाहिँ मासु पकाउनु पर्ने, हाम्रो गाउँमा चाहिँ मासुको चलन छ, त्यसलाई अलिक राम्रै हाल्नु पऱ्यो, यति पुग्छ। पहिले खुर्सानी पड्काउने, यो चाहिँ हाम्रो गाउँको स्टाइल हो। अहिलेको नयाँ स्टाइल के गर्ने छैन, के अरे धेरै महिना भइसक्यो जसो नगरेको, त्यही भएर सिलौटा नराम्रो भएर। अदुवा लसुन पेस्ट पनि गयो मासुको लागि। यो विकल्पमा सिलौटा फोहोर भयो भन्दाखेरि यो विकल्प गरेर ल्याएको। यहाँ चाहिँ मैले अघिको अदुवा लसुन हालिसक्यो। ल सुक्खा सुक्खा हल्का झोल हाल्नुपर्छ, ग्रेभी हल्का ग्रेभी। मसला हालिसक्यो। गाउँघरतिर गोलभेडा नपाउने छ अहिले। अब यतिकैमा हल्का झोल हालेर बाँकी छ। Welcome to my channel. तपाईँलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। साथै हाम्रो धान रोप्ने कार्यक्रम छ र अहिले चाहिँ म यहाँ पसल जान लागेको, त्यहाँ चुरोट त्यसपछि गएर सुर्ती लिनलाई। ए हाम्रो गाउँ अहिले घाम चर्को लागिरहेछ। ए यो सुर्ती र चुरोट किन्छ क्या। र अब चाहिँ म खेतमा जान लागिरहेको छु। र तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पुरै म नाङ्गोबाट लिइरहेको छु, तपाईँ हेर्नु सक्नुहुन्छ, नाङ्गोबाट लिइरहेको छु।
नाङ्गोडाले छुट्टै मजा आउँछ, किनकि स्पर्श हुन्छ र एउटा नयाँ अनुभूति हुन्छ। त्यो कारणले गर्दाखेरि नाङ्गो गोडा हिँड्दाखेरि एउटा हेल्थलाई पनि राम्रो र त्यसको साथसाथै एउटा राम्रो अनुभूति भएको कारणले गर्दाखेरि म चाहिँ अहिले उता खेतमा गइरहेको छु। यो बाटो हिँडिरहेको छु, तपाईँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो माथिको त्यो घर हो, अलिकति चुप्पोमा देखिरहेको छ। अब हेर्दै जाउँ, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। र म तपाईँहरू पछाडिबाट यो बाटो यही हो, यहाँबाट ढलान छ तलसम्म। लगभग यहाँबाट 100 किलोमिटर चाहिँ ढलान छ, त्यहाँबाट अलिकति मात्रै भएको कारणले गर्दा त्यसपछिबाट चाहिँ फेरि पुरै बिग्रो त्यो सूर्यगढीको पिच छ। कहिले रोप्ने?
तल 3 गते माथि 9 गते।
तिमीलाई रोप्ने? मकै बगेर सिधै छैन?
छैन।
यही हो, त्यहाँसम्म पिच छ। र त्यसपछिबाट चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको दृश्य देखाउन त यहाँबाट मिल्दैन। यो चाहिँ पारी सूर्यगढी हो, पारीले पुरै यो पारी हामी हिले भन्छौँ। र यो चाहिँ यो पिच, यो चाहिँ यर्खु सूर्यगढीको बाटो पिच रोड। अहिले यताबाट ल ल यताबाट मैले देखाउँछु तपाईँलाई।
कहाँ बस्छ?
म एकचोटि यहाँको भिडियो बनाउँछु होला।
ल एकचोटि ल।
यो चाहिँ हाम्रो खेत हो, यो चाहिँ यहाँ रोपाइँ भइरहेको छ।
छैन।
किन छैन? देखेछ?
देखेछ।
तान नि तान, खोइ तान
तान्नु सकेन, तान्नु सकेन, ल लाठेले तान्नु सकेन,
तान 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 खोइ त
तान्नु सकेन, बल निस्क्यो तर सकेन।
तान
ल सक्ला सक्ला।
यो बिजीलाई सकेन।
हो।
कुन गयो? ए फोहोर पात माटोलाई
हाल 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 भयो, पुग्छ, हालिदियो ल।
हालिदिइसक्यो सबै।
आइजम।
गाह्रो, म चाहिँ पँधेर त्यो लागि हिँडिरहेको छ। हेर्नु सक्नुहुन्छ कि बाहिर नगएको धेरै भएको थियो। बाटो पनि कस्तो छ यो, यस्तै हो टोली। डाँड खेतको बिउ चाहिँ पँधेर लगिरहेको छु। अलिकति गर्मी पनि भइरहेको छ, यस्तै छ है। के गर्ने, गर्नु परेको कहाँ। र तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। पसिना नै आइरहेछ, जस एकदम फ्रेस भयो। काठमाडौँबाट गाउँ आउँदाखेरि चाहिँ यहाँ यो किसिमको अनुभूति गर्नु पाइरहेछ। भारी बोक्ने विषय लिएर यहाँसम्म चाहिँ हाम्रो कति छ, यहाँ चाहिँ ढलान छ, ढलान हेर्न सक्नुहुन्छ। कहिले भारी नबोकेको अलिक गाह्रो गाह्रो हुँदो रहेछ त, भारी कहिले नबोक्दाखेरि त पहिलोचोटि भारी बोक्दाखेरि अनुभव लगभग धेरै वर्ष पछाडि। यस्तै छ जिन्दगी। गाह्रो गाह्रो पनि भइरहेछ, धानी पुगिरहेको साथी हो। अब कच्ची रोडबाट चाहिँ हाम्रो खेत जाँदैछ। हिलो हिलो छ बाटो, हिलो हिलो छ, तैपनि जानु त परिगयो। यहाँतिर त रोपाइ भइसकेको छ, आज नै हाम्रो रोपिसक्यो भने सिद्धिन्छ। सिप्लेट लड्यो भने डर छ, पानी छ, त्यही भएर म चाहिँ पानी नभएको ठाउँमा आइदिन्छु। हेर्नु सक्नुहोस् तपाईँहरूले, अहिले त शीतल भयो। ल मैले यति बेला ल्याएछ, यही हो अर्को खेत थियो, त्यहाँ सिध्याएर यो खेतमा यो चाहिँ पत्रे खेत हो र यहाँ चाहिँ रोपिसकेपछि अझै हाम्रो मैदान हुन्छ। तपाईँहरूकोमा चाहिँ खेतीपाती रोपराप सकिएको छ कि छैन? यो हो खेत, यो सिधै तल छँदैछ, तर त्यो तल खेत चाहिँ अँध्यालिएको छ। तपाईँ हेर्नु सक्छ हाम्रो यस्तो छ एरिया चाहिँ, पहाडी एरिया छ। उता टावर छ हाइड्रोजन, हुँदा हुँदै हाइड्रोजन यसरी यहाँतिर हाम्रो चाहिँ गुम्बाको त्यो छेकिसकेको छ। त्यसरी गर्दै यहाँको हाम्रो दृश्य यही हो, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ साह्रै हिलिरहेको छ सुरेगढी, यो सुरेगढी फेरि भङ्गाथुम्की डाँडा भन्दो रहेछ। यस्तै छ यहाँको दृश्य, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ त्यसको लागि दृश्य यहाँ हो।
ए यसमै छान्यो नि हो जा। त्यो मान्छे त्यो जाखान मर्छ।
त्यो विशालको होइन, विशालको बुढी होइन, टिकटकमा देखिरहेको हुन्छ कि।
हो। टिकटक भने टिकटकै
त्यहाँ पानी हालिदिन्छ नि, त्यहाँ छ नि पानी,
कुसुम पानी बोतल पानी ल्याउनु।
हो त्यो पानी। भिनाजु के ल्याउनु तपाईँलाई? रक्सी के बिहानकै छ कि क्या?
हिजो नि बिहान नखाए।
ए बिहान खाएन?
पानी ल्याउनु न, यति खान्छु। बोतल छ ती।
यो पानी होइन र, यो पानी राम्रो पानी हो त।
मैले झन् तपाईँ जाँदा
भिनाजु खाजा के त्यो सिध्याएर खाने? खाजा खाने भने खाजा बिहार मात्रै खाने रे। अनि कहिले हो यस्तो बाटो नि ल्याइदियो भने मासु बोकेर आएको के के को मासु हो?
फुटबल थालेको बङ्गुर
बङ्गुरको? अनि भर्खर आयो काठमाडौँ आयो।
त पर रहेछ नि बोकेर
यो बाटो के आउँदो रहेछ भाइ?
आउँदो रहेछ लटर पटर भिडियो गरिदिइरहेको कि आउँदै।
अँ अनि यस्तो यो बर्खामा यो बाटो आउने भनेपछि अचम्म भयो नि त, ल्याउने भनेपछि त।
ल ल है त, खाजा खाइयो त।
ल आइसक्यो। यस्तो बाटो पनि लिएर आयो, म त्यहाँ माऱ्यो होला नि।
कहाँ क्यामेरा खिचिरहेको भन्छ, यहाँ हिलोमा बसेर मामालाई क्यामेरा खिचिरह।
त्यही त हिलोमा बसेमा आउने खिच्नु त, बिउ पुग्दैन भनेको छेलो खेलो भयो त। ल हेर यहाँ यत्रो बढी छ, यो सबै बढी बिउ हुने भयो। लगभग हाम्रो रोपेर सिद्धिन लागिसक्यो। अब एउटा दुइटा गरेर मात्रै बाँकी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति यस पुरै रोपिसक्यो।
कोदाली त लिएर हिँड्नु आँटेको
के गरेर